अहिले चाहिँ पब्लिकलाई हेरेसमेन्ट एकदमै बेसी भइरहेको जस्तो, कतिजना उमेर बितेकोहरू छ होइन, एकदमै सर्ट टाइम पायौँ। अब हिजो नोटिस पायौँ हामीले, आज उभिनु परिरहेको छ।
हामी 1.5-2 घन्टा भयो नि।
हाम्रो नेपालीहरूले आफ्नो दस्तावेज सब ठिक बनायो भने चाहिँ त्यो चाहिँ अब आफ्नै लागि राम्रो।
नमस्कार दर्शकवृन्द, कञ्चनजङ्घा 360 हेरेर बस्नुभएका महानुभावलाई स्वागत जनाउँदै म स्वयं गोपाल लाबर। र विशेष अहिले भने जुन प्रकारले नोभेम्बर महिनादेखि एसआइआर लागू सुरु गरेपछि त्यसपछि धेरै मतहरूको नाम काटिएको थिएन र ती मतहरूको अहिले भने हेरिङ चलिरहेको छन्। र अहिले भने म रङ्ली रङ्लेट खण्ड विकास जुन कार्यालय अगाडि रहेका छौँ, जहाँ हेरिङ चलिरहेका छन् र विभिन्न ग्राम पञ्चायतका अधीनस्थ रहेका मतदाताहरूको जो नाम यहाँबाट हटिएको थियो उनीहरूलाई यो हेरिङ चलिरहेछ र आज पनि यो हेरिङ चलिरहेको छन् र धेरै मात्रामा जुन मतदाताहरू छन् आफ्नो नाम सुरक्षित गर्नको निम्ति यहाँ आएका छन्। र आउनुहोस् दर्शकवृन्द, यहाँ जति पनि मतदाताहरू आएका छन् के कस्ता उहाँहरूको कामहरू भइरहेका छन् यो विषय हामी तपाईँलाई विस्तृत जानकारी राख्नेछौँ। तपाईँ शुभ नाम?
मेरो शिखा थापा।
कहाँदेखि हुनुहुन्छ?
म यो रेक बस्ती तिनचुले।
के को लागि आउनु?
मेरो पनि एसआइआरको, मेरो चाहिँ खासै खासै भोटर लिस्टमा नाम चाहिँ आइसक्यो, तर मेरो बाबाको उमेर चाहिँ अलिक ठुलो भएकोले गर्दाखेरि त्यसको पनि अब उहाँहरूलाई उयो देखाउनु सोकस देखाउनु पर्ने रहेछ। किन चाहिँ त्यो बाबा चाहिँ त्यत्रो ठुलो, छोरी चाहिँ उमेर यत्रो, यस्तो टाइपले।
के भन्नुहुन्छ एसआइआर लागू भयो?
हजुर, एसआइआर एक प्रकारले ठिकै हो, आफ्नो कागजपत्रहरू अप टु डेट यस्तो छ भने चाहिँ पछि पनि हामीलाई डर हुँदैन, किनभने अब त्यस्तै छ यहाँको यो अब हाम्रो नेपालीहरूको के भन्नु अब अवस्था, अब पछि केही पनि हुनसक्छ होइन। त्यसले गर्दा यो छोराछोरीको भविष्य पनि हो। हाम्रो नेपालीहरूले आफ्नो दस्तावेज सब ठिक बनायो भने चाहिँ त्यो चाहिँ अब आफ्नै लागि राम्रो, त्यो ठिक लाग्यो मलाई चाहिँ।
कहाँ के को लागि आउनुभयो तपाईँ?
हामी यो उयो नमिलेर आएको।
के मिलेन?
के भन्नु न यता नाम आएर चाहिँ आएको नि।
कहाँदेखि हुनुहुन्छ?
हामी मङ्पुबाट आएको।
मङ्पुदेखि?
हजुर।
कति भयो लाइनमा बसेको?
निकै भइसक्यो।
निकै भइसक्यो।
हजुर।
कहाँदेखि आउनुभयो?
म मङ्पु।
मङ्पु। के को लागि आउनुभयो?
एसआर फर्मको लागि।
के भएको छ?
नाम उयो भएको मिलेन होला।
हजुर।
नामहरू मिलेन होला सायद।
अन्त के भन्दैछ भित्रबाट?
त्यो त थाहा भएको छैन।
भएको छैन। कति भयो तपाईँ लाइनमा बस्नु?
हामी 1.5-2 घन्टा भयो नि।
फर्स्ट टाइम आउनुभयो कि पहिला पनि आउनुभयो?
होइन, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आउनुभयो।
हजुर।
शुभ नाम?
धीरज राई।
कहाँदेखि आउनुभयो?
मङ्पुबाट।
मङ्पुबाट। के को लागि आउनुभयो? के भएको रहेछ?
यो खै नाम 2002मा भोट नहालेको कि, त्यसको लागि चाहिँ बुझाउनु पर्ने।
हजुर। फर्स्ट टाइम आउनुभयो कि?
फर्स्ट टाइम आएको।
हजुर। कहाँदेखि हुनुहुन्छ?
म दबाईपानी बस्ती।
शुभ नाम?
सञ्जय राई।
के को लागि आउनुभयो?
मेरो भाइको अलिकति एसआइआरमा प्रब्लम भएको थियो कि, त्यस कारणले गर्दाखेरि।
यो एसआइआर बारे भन्नुपर्दा कस्तो लाग्छ तपाईँलाई?
एकदमै अहिले चाहिँ पब्लिकलाई हेरेसमेन्ट एकदमै बेसी भइरहेको जस्तो फिल भइरहेको छ।
हजुर। मतलब कस्तो हेरेसमेन्ट चाहिँ कस्तो हेर्नु?
अब कतिजना हेर्नुहोस्, अब कतिजना उमेर बितेकोहरू छ होइन, उनीहरू आउनु नसक्ने स्थिति छ, तर आज यहाँ उभिनु परिरहेको छ। जस्तै अब मेरै भाइ पनि आज परदेशमा छ, आज उसले यहाँ एटेन्ड गर्नु सकेको छैन। त्यो पनि अब एकदमै सर्ट टाइम पायौँ। अब हिजो नोटिस पायौँ हामीले, आज उभिनु परिरहेको छ होइन। यस्तो यो त टाइम दिएको हुनुपर्ने हो नि त खासमा, वास्तविकतामा हेर्नु हो भने।
एसआइआर लागू गरिएको छ।
हजुर।
यो कस्तो लाग्छ तपाईँलाई?
मलाई त ज्यादा जस्तो त हेरेसमेन्ट, एकदम बेसी हेरेसमेन्ट जस्तो लाग्छ, पब्लिकलाई एकदम हेरेसमेन्ट भएको जस्तो लाग्दैछ।
सुन्नुहोस् न, कहाँदेखि आउनुभयो?
दबाईपानी।
दबाईपानी, के को लागि?
यो एसआइआरको नाम मिस्टेक भएर। हजुर।
के भयो?
त्यसकै लागि अब हाम्रो चाहिँ माइत घरको नमिलेर चाहिँ।
हजुर, हजुर।
अब त्यसकै लागि आएको।
कुन चाहिँ ग्राम पञ्चायत?
हामी माइनडाँडा ग्राम पञ्चायत।
के भन्नुहुन्छ, एसआइआर कस्तो लाग्छ तपाईँलाई?
अब एक प्रकार राम्रै पनि लाग्छ।
हजुर।
बुझ्छौँ होला पछि अब सरकारले के को लागि गर्नुभएको होइन, त्यति नै छ।
शुभ नाम?
मेरो बिसन राई।
कहाँदेखि हुनुहुन्छ?
म मङ्पु बिच कमान हो।
तपाईँ के को लागि आउनुभयो?
म नानीको हेरिङ आएको थियो। नोटिस।
काम भएको छैन।
भएको छैन।
तपाईँलाई के लाग्छ एसआइआर बारेमा भन्नुपर्दाखेरि? लागू भयो।
लागू भयो, अब एक प्रकार राम्रै हो है, तर अलिकति अब यसरी अब बाहिरतिर काम गर्दैछ हो। त्यसले गर्दा अब हामी कतिजना त बुढाबुढी मान्छे हुन्छ हो, आइदिनु अलिकति उयो लाग्यो टाढो, किन मङ्पुभित्रको चाहिँ मङ्पुभित्रै गरिदिएको भएदेखि हामीलाई राम्रो थियो हो। किन हामी वृद्ध भइसकेको मान्छे हो। अब नानीको लागि नानी अब यहाँनिर कामसाम नभएपछि जानु पऱ्यो केही कमाइ गर्नु बाहिर हो। त्यसले गर्दाखेरि मलाई ठिकै त ठिकै हो, यसरी अब हुनुपर्ने नि।
हुनुपर्ने नै हो।